यसरी नै हामी शब्द र अर्थहरूको अभ्यास गर्दै जाउँ। हाम्रो दैनिक जीवनमा चाहिने शब्दहरूलाई इंग्लिशमा सिक्दै जाउँ। यसरी शब्दहरू जानियो भने अंग्रेजी बुझ्न पनि सकिन्छ, सजिलो हुन्छ। बिहान भन्नलाई मर्निङ, MORNING, morning, बिहान। अनि दिउँसो भन्नलाई आफ्टरनुन, AFTERNOON, afternoon. बेलुकी भन्नुपर्दा इभनिङ, EVENING, evening. अनि रात भन्नुपर्दा नाइट, NIGHT, night. अनि मध्यरात भन्नलाई चाहिँ मिडनाइट। के भन्ने रहेछ त? मिडनाइट, MIDNIGHT, midnight. दिउँसो मध्याह्नलाई नुन, NOON, नुन। अहिले भन्नुपर्दा now, NOW, now. अनि पछि भन्नुपर्दा चाहिँ लेटर, LATER, letter. चाँडै भन्नुपर्दा सुन, SOON, सुन। अनि चाँडोलाई अर्ली पनि भनिन्छ, EARLY, early. त्यस्तै अब ढिलो भन्नुपर्दा चाहिँ लेट, LATE, late. पहिले भन्नुपर्दा बिफोर, BEFORE, before. अनि पछि भन्नलाई चाहिँ आफ्टर, AFTER, after. हिजो भन्नलाई yesterday, YESTERDAY, yesterday. आज भन्नुपर्दा चाहिँ टुडे, TODAY, today. भोलि भन्नलाई टुमोरो, TOMORROW, tomorrow. पर्सि भन्नुपर्दा डे आफ्टर टुमोरो। के भन्ने? Day after tomorrow. अस्ति भन्नुपर्दा डे बिफोर येस्टरडे। के भन्ने? Day before yesterday. यो हप्ता भन्नलाई this week, this week. अघिल्लो हप्ता भन्नलाई चाहिँ लास्ट विक, लास्ट विक। अनि अर्को हप्ता भन्नुपर्दा चाहिँ नेक्स्ट विक, नेक्स्ट विक। यो महिना भन्नुपर्दा this month, this month. अघिल्लो महिना भन्नलाई चाहिँ लास्ट मन्थ, लास्ट मन्थ। अर्को महिना भन्नुपर्दा नेक्स्ट मन्थ, नेक्स्ट मन्थ। यो वर्ष भन्नुपर्दा this year, this year. अघिल्लो वर्ष भन्नुपर्दा लास्ट इयर, लास्ट इयर। अर्को वर्ष भन्नुपर्दा चाहिँ नेक्स्ट इयर, नेक्स्ट इयर। अब समयको बारेमा प्रश्न सोधौँ है त। कति बज्यो भनेर सोध्नु पर्दा what time is it? What time is it? What time is it? 1 बज्यो भन्नुपर्दा it is 1 o'clock. It is 1 o'clock.
1 o'clock हैन, 1 o'clock. It is 1 o'clock. 2:30 बज्यो भन्नलाई चाहिँ it is half past 2. It is half past 2. 3:15 बज्यो भन्नलाई चाहिँ it is quarter past 3. It is quarter past 3. 3:45 बज्यो भन्नलाई it is quarter to 4. It is quarter to 4. 5 बजेर 10 मिनेट गयो भन्नु पर्यो भने चाहिँ it is 10 minutes past 5. It is 10 minutes past 5. अब 6 बज्न 20 मिनेट बाँकी छ भन्नुपर्दा चाहिँ यसरी भन्नुपर्छ, it is 20 minutes to 6. It is 20 minutes to 6. अहिले मध्याह्न भयो भन्नुपर्दा it is noon. It is noon. अहिले मध्यरात भयो। It is midnight. It is midnight. अब समयमा भन्नुपर्दा चाहिँ on time. के भन्नुपर्छ? On time. ठिक समयमा भन्नुपर्दा just in time. Just in time. Just in time. समयभन्दा अगाडि भन्नुपर्दा ahead of time. Ahead of time. Ahead of time. तालिका भन्दा पछि भन्नुपर्दा चाहिँ behind schedule. Behind schedule. तालिकालाई इङ्ग्लिसमा सेड्युल भनिन्छ। समय छिट्टै बित्छ भन्नुपर्दा time flies. Time flies. अनि समय नै धन हो भन्नुपर्दा चाहिँ time is money. Time is money. समयले भन्नेछ अथवा समयले देखाउनेछ भन्नुपर्दा time will tell. Time will tell. समय बिताउनुलाई के भन्ने त? Kill time. Kill time. अनि समय खेर फाल्नुलाई चाहिँ waste time. Don't waste time भनेको चाहिँ समय खेर नफाल भनेको हो। वेस्ट टाइम भनेको खेर फाल्नु, केलाई? समयलाई। अनि समय बिताउनुलाई स्पेन्ड टाइम। Spend time. आफ्नो समय लिनुस् भनेर भन्नुपर्दा take your time. Take your time. राम्रो समय बिताउनुस् भन्नुपर्दा have a good time. Have a good time. सधैँ भन्नुपर्दा all the time. All the time. कहिलेकाहीँ भन्नुपर्दा from time to time. From time to time. अनि एउटै समयमा भन्नुपर्दा at the same time. At the same time. At the same time. त्यो समयमा भन्नुपर्दा at that time. At that time. At that time. यसै बीच भन्नुपर्दा in the meantime. In the meantime. कहिले काहीँ भन्नुपर्दा every now and then. Every now and then.
अनि कहिलेकाहीँ भन्नुपर्दा once in a while, once in a while, once in a while. सकेसम्म चाँडो भन्नुपर्दा as soon as possible, as soon as possible. तुरुन्तै भन्नलाई right away पनि भनिन्छ, right away. धेरै समय भयो भेट नभएको, देखादेख नभएको भन्नुपर्दा long time no see. कसरी भन्ने? Long time no see. धेरै समयसम्म भन्नुपर्दा for a long time, for a long time. हालको लागि भन्नुपर्दा चाहिँ for the time being, for the time being. लामो अवधिमा भन्नुपर्दा in the long run, in the long run. त्यस्तै छोटो अवधिमा भन्नुपर्दा in the short term, in the short term, in the short term. अहिले भन्नुपर्दा at the moment, at the moment, at the moment. त्यो समयसम्म भन्नुपर्दा by the time, by the time. समयसँगै भन्नुपर्दा over time, over time. एक समयको कुरा हो भन्नुपर्दा चाहिँ once upon a time, once upon a time, once upon a time. अनि पटक पटक भन्नलाई time and again, time and again, time and again. उचित समयमा भन्नुपर्दा in due time, in due time. सही समयमा भन्नुपर्दा चाहिँ at the right time, at the right time, at the right time. यो सही समयमा हुन्छ भन्नुपर्दा it will happen at the right time यसरी भन्ने। अनि गलत समयमा भन्नुपर्दा at the wrong time, at the wrong time. तिमी गलत समयमा आयौ भन्नुपर्दा you came at the wrong time भनेर यसरी भन्ने। यसरी नै हामी शब्द र अर्थहरूको अभ्यास गर्दै जाउँ। हाम्रो दैनिक जीवनमा चाहिने शब्दहरूलाई इङ्ग्लिसमा सिक्दै जाउँ। यसरी शब्दहरू जानियो भने अङ्ग्रेजी बुझ्न पनि सकिन्छ, सजिलो हुन्छ। बिहान भन्नलाई मर्निङ, MORNING, morning, बिहान। अनि दिउँसो भन्नलाई आफ्टरनुन, AFTERNOON, afternoon. बेलुकी भन्नुपर्दा इभिनिङ, EVENING, evening. अनि रात भन्नुपर्दा नाइट, NIGHT, night. अनि मध्यरात भन्नलाई चाहिँ मिडनाइट, के भन्ने रहेछ त? मिडनाइट, MIDNIGHT, midnight. दिउँसो मध्याह्नलाई नुन, NOON, नुन। अहिले भन्नुपर्दा now, NOW, now. अनि पछि भन्नुपर्दा चाहिँ लेटर, LATER, letter. चाँडै भन्नुपर्दा सुन, SOON, सुन। अनि चाँडोलाई अर्ली पनि भनिन्छ, EARLY, अर्ली। त्यस्तै अब ढिलो भन्नुपर्दा चाहिँ लेट, LATE, late. पहिले भन्नुपर्दा बिफोर, BEFORE, before. अनि पछि भन्नलाई चाहिँ आफ्टर, AFTER, after. हिजो भन्नलाई yesterday, YESTERDAY, yesterday. आज भन्नुपर्दा चाहिँ टुडे, TODAY, today. भोलि भन्नलाई tomorrow, TOMORROW, tomorrow. पर्सि भन्नुपर्दा डे आफ्टर टुमोरो। के भन्ने? Day after tomorrow. अस्ति भन्नुपर्दा डे बिफोर yesterday। के भन्ने? Day before yesterday. यो हप्ता भन्नलाई this week, this week. अघिल्लो हप्ता भन्नलाई चाहिँ लास्ट विक, लास्ट विक। अनि अर्को हप्ता भन्नुपर्दा चाहिँ नेक्स्ट विक, नेक्स्ट विक। यो महिना भन्नुपर्दा this month, this month. अघिल्लो महिना भन्नलाई चाहिँ लास्ट मन्थ, लास्ट मन्थ। अर्को महिना भन्नुपर्दा नेक्स्ट मन्थ, नेक्स्ट मन्थ। यो वर्ष भन्नुपर्दा this year, this year. अघिल्लो वर्ष भन्नुपर्दा लास्ट इयर, लास्ट इयर। अर्को वर्ष भन्नुपर्दा चाहिँ नेक्स्ट इयर, नेक्स्ट इयर। अब समयको बारेमा प्रश्न सोधौँ है त। कति बज्यो भनेर सोध्नु पर्दा what time is it? What time is it? What time is it? 1 बज्यो भन्नुपर्दा it is 1 o'clock. It is 1 o'clock. 1 o'clock हैन, 1 o'clock. It is 1 o'clock. 2:30 बज्यो भन्नलाई चाहिँ it is 2:30. It is 2:30. 3:15 बज्यो भन्नलाई चाहिँ it is 3:15. It is 3:15. 3:45 बज्यो भन्नलाई it is 3:45. It is 3:45. 5 बजेर 10 मिनट गयो भन्नु पर्यो भने चाहिँ it is 10 minutes past 5. It is 10 minutes past 5. अब 6 बज्न 20 मिनट बाँकी छ भन्नुपर्दा चाहिँ यसरी भन्नुपर्छ, it is 20 minutes to 6. It is 20 minutes to 6. अहिले मध्याह्न भयो भन्नुपर्दा it is noon. It is noon. अहिले मध्यरात भयो। It is midnight. It is midnight. अब समयमा भन्नुपर्दा चाहिँ on time। के भन्नुपर्छ? On time. ठिक समयमा भन्नुपर्दा Just in time, just in time, just in time. समयभन्दा अगाडि भन्नुपर्दा ahead of time, ahead of time, ahead of time. तालिकाभन्दा पछि भन्नुपर्दा चाहिँ behind schedule, behind schedule. तालिकालाई इङ्ग्लिसमा सेड्युल भनिन्छ। समय छिट्टै बित्छ भन्नुपर्दा time flies, time flies. अनि समय नै धन हो भन्नुपर्दा चाहिँ time is money, time is money. समयले भन्नेछ अथवा समयले देखाउनेछ भन्नुपर्दा time will tell, time will tell. समय बिताउनुलाई के भन्ने त? Kill time, kill time. अनि समय खेर फाल्नुलाई चाहिँ waste time. Don't waste time भनेको चाहिँ समय खेर नफाल भनेको हो। वेस्ट टाइम भनेको खेर फाल्नु, केलाई? समयलाई। अनि समय बिताउनुलाई स्पेन्ड टाइम, स्पेन्ड टाइम। आफ्नो समय लिनुस् भनेर भन्नुपर्दा take your time, take your time. राम्रो समय बिताउनुस् भन्नुपर्दा have a good time, have a good time. सधैँ भन्नुपर्दा all the time, all the time. कहिलेकाहीँ भन्नुपर्दा from time to time, from time to time. अनि एउटै समयमा भन्नुपर्दा at the same time, at the same time, at the same time. त्यो समयमा भन्नुपर्दा at that time, at that time, at that time. यसै बीच भन्नुपर्दा in the meantime, in the meantime. कहिले काहीँ भन्नुपर्दा every now and then, every now and then. अनि कहिले काहीँ भन्नुपर्दा once in a while, once in a while, once in a while. सकेसम्म चाँडो भन्नुपर्दा as soon as possible, as soon as possible. तुरुन्तै भन्नलाई right away पनि भनिन्छ, right away. धेरै समय भयो भेट नभएको, देखादेख नभएको भन्नुपर्दा long time no see. कसरी भन्ने? Long time no see. धेरै समयसम्म भन्नुपर्दा for a long time, for a long time. हालको लागि भन्नुपर्दा चाहिँ for the time being, for the time being. लामो अवधिमा भन्नुपर्दा in the long run, in the long run. त्यस्तै छोटो अवधिमा भन्नुपर्दा in the short term, in the short term, in the short term. अहिले भन्नुपर्दा at the moment, at the moment, at the moment. त्यो समयसम्म भन्नुपर्दा by the time, by the time.
समयसँगै भन्नुपर्दा ओभर टाइम, ओभर टाइम। एक समयको कुरा हो भन्नुपर्दा चाहिँ once upon a time, once upon a time, once upon a time. अनि पटक पटक भन्नलाई time and again, time and again, time and again. उचित समयमा भन्नुपर्दा in due time, in due time. सही समयमा भन्नुपर्दा चाहिँ at the right time, at the right time, at the right time. यो सही समयमा हुन्छ भन्नुपर्दा it will happen at the right time यसरी भन्ने। अनि गलत समयमा भन्नुपर्दा at the wrong time, at the wrong time. तिमी गलत समयमा आयौ भन्नुपर्दा you came at the wrong time भनेर यसरी भन्ने। यसरी नै हामी शब्द र अर्थहरूको अभ्यास गर्दै जाउँ। हाम्रो दैनिक जीवनमा चाहिने शब्दहरूलाई इङ्ग्लिसमा सिक्दै जाउँ। यसरी शब्दहरू जानियो भने अंग्रेजी बुझ्न पनि सकिन्छ, सजिलो हुन्छ। बिहान भन्नलाई मर्निङ, MORNING, morning, बिहान। अनि दिउँसो भन्नलाई आफ्टरनुन, AFTERNOON, afternoon. बेलुकी भन्नुपर्दा इभनिङ, EVENING, evening. अनि रात भन्नुपर्दा नाइट, NIGHT, night. अनि मध्यरात भन्नलाई चाहिँ मिडनाइट। के भन्ने रहेछ त? मिडनाइट, MIDNIGHT, midnight. दिउँसो मध्याह्नलाई नुन, NOON, नुन। अहिले भन्नुपर्दा now, NOW, now. अनि पछि भन्नुपर्दा चाहिँ लेटर, LATER, letter. चाँडै भन्नुपर्दा सुन, SOON, सुन। अनि चाँडोलाई अर्ली पनि भनिन्छ, EARLY, early. त्यस्तै अब ढिलो भन्नुपर्दा चाहिँ लेट, LATE, late. पहिले भन्नुपर्दा बिफोर, BEFORE, before. अनि पछि भन्नलाई चाहिँ आफ्टर, AFTER, after. हिजो भन्नलाई yesterday, YESTERDAY, yesterday. आज भन्नुपर्दा चाहिँ टुडे, TODAY, today. भोलि भन्नलाई टुमोरो, TOMORROW, tomorrow. पर्सि भन्नुपर्दा डे आफ्टर टुमोरो। के भन्ने? Day after tomorrow. अस्ति भन्नुपर्दा डे बिफोर यस्टरडे। के भन्ने? Day before yesterday. यो हप्ता भन्नलाई this week, this week. अघिल्लो हप्ता भन्नलाई चाहिँ लास्ट विक, लास्ट विक। अनि अर्को हप्ता भन्नुपर्दा चाहिँ नेक्स्ट विक, नेक्स्ट विक।
यो महिना भन्नुपर्दा this month, this month. अघिल्लो महिना भन्नलाई चाहिँ लास्ट मन्थ, लास्ट मन्थ। अर्को महिना भन्नुपर्दा नेक्स्ट मन्थ, नेक्स्ट मन्थ। यो वर्ष भन्नुपर्दा this year, this year. अघिल्लो वर्ष भन्नुपर्दा लास्ट इयर, लास्ट इयर। अर्को वर्ष भन्नुपर्दा चाहिँ नेक्स्ट इयर, नेक्स्ट इयर। अब समयको बारेमा प्रश्न सोधौँ है त। कति बज्यो भनेर सोध्नु पर्दा what time is it? What time is it? What time is it? 1 बज्यो भन्नुपर्दा it is 1 o'clock. It is 1 o'clock. 1 o'clock हैन, 1 o'clock. It is 1 o'clock. 2:30 बज्यो भन्नलाई चाहिँ it is 2:30. It is 2:30. 3:15 बज्यो भन्नलाई चाहिँ it is 3:15. It is 3:15. 3:45 बज्यो भन्नलाई it is 3:45. It is 3:45. 5 बजेर 10 मिनट गयो भन्नु पर्यो भने चाहिँ it is 10 minutes past 5. It is 10 minutes past 5. अब 6 बज्न 20 मिनट बाँकी छ भन्नुपर्दा चाहिँ यसरी भन्नुपर्छ it is 20 minutes to 6. It is 20 minutes to 6. अहिले मध्याह्न भयो भन्नुपर्दा it is noon. It is noon. अहिले मध्यरात भयो। It is midnight. It is midnight. अब समयमा भन्नुपर्दा चाहिँ on time. के भन्नुपर्छ? On time. ठिक समयमा भन्नुपर्दा just in time. Just in time. Just in time. समयभन्दा अगाडि भन्नुपर्दा ahead of time. Ahead of time. Ahead of time. तालिका भन्दा पछि भन्नुपर्दा चाहिँ behind schedule. Behind schedule. तालिकालाई इङ्ग्लिसमा सेड्युल भनिन्छ। समय छिट्टै बित्छ भन्नुपर्दा time flies. Time flies. अनि समय नै धन हो भन्नुपर्दा चाहिँ time is money. Time is money. समयले भन्नेछ अथवा समयले देखाउनेछ भन्नुपर्दा time will tell. Time will tell. समय बिताउनुलाई के भन्ने त? Kill time. Kill time. अनि समय खेर फाल्नुलाई चाहिँ waste time. Don't waste time भनेको चाहिँ समय खेर नफालौ भनेको हो। वेस्ट टाइम भनेको खेर फाल्नु, केलाई? समयलाई। अनि समय बिताउनुलाई स्पेन्ड टाइम। Spend time. आफ्नो समय लिनुस् भनेर भन्नुपर्दा Take your time. Take your time. राम्रो समय बिताउनुस् भन्नुपर्दा have a good time. Have a good time. सधैँ भन्नुपर्दा all the time. All the time. कहिलेकाहीँ भन्नुपर्दा from time to time. From time to time. अनि एउटै समयमा भन्नुपर्दा at the same time. At the same time. At the same time. त्यो समयमा भन्नुपर्दा at that time. At that time. At that time. यसै बीच भन्नुपर्दा in the meantime. In the meantime. कहिलेकाहीँ भन्नुपर्दा every now and then. Every now and then. अनि कहिलेकाहीँ भन्नुपर्दा once in a while. Once in a while. Once in a while. सकेसम्म चाँडो भन्नुपर्दा as soon as possible. As soon as possible. तुरुन्तै भन्नलाई right away पनि भनिन्छ। Right away. धेरै समय भयो भेट नभएको, देखादेख नभएको भन्नुपर्दा long time no see. कसरी भन्ने? Long time no see. धेरै समयसम्म भन्नुपर्दा for a long time. For a long time. हालको लागि भन्नुपर्दा चाहिँ for the time being. For the time being. लामो अवधिमा भन्नुपर्दा in the long run. In the long run. त्यस्तै छोटो अवधिमा भन्नुपर्दा in the short term. In the short term. In the short term. अहिले भन्नुपर्दा at the moment. At the moment. At the moment. त्यो समयसम्म भन्नुपर्दा by the time. By the time. समयसँगै भन्नुपर्दा over time. Over time. एक समयको कुरा हो भन्नुपर्दा चाहिँ once upon a time. Once upon a time. Once upon a time. अनि पटक पटक भन्नलाई time and again. Time and again. Time and again. उचित समयमा भन्नुपर्दा in due time. In due time. सही समयमा भन्नुपर्दा चाहिँ at the right time. At the right time. At the right time. यो सही समयमा हुन्छ भन्नुपर्दा it will happen at the right time यसरी भन्ने। अनि गलत समयमा भन्नुपर्दा at the wrong time. At the wrong time. तिमी गलत समयमा आयौ भन्नुपर्दा you came at the wrong time भनेर यसरी भन्ने। यसरी नै हामी शब्द र अर्थहरूको अभ्यास गर्दै जाउँ। हाम्रो दैनिक जीवनमा चाहिने शब्दहरूलाई इङ्ग्लिसमा सिक्दै जाउँ। यसरी शब्दहरू जानियो भने अङ्ग्रेजी बुझ्न पनि सकिन्छ, सजिलो हुन्छ। बिहान भन्नलाई मर्निङ, MORNING, morning, बिहान।
अनि दिउँसो भन्नलाई आफ्टरनुन, AFTERNOON, afternoon. बेलुकी भन्नुपर्दा इभनिङ, EVENING, evening. अनि रात भन्नुपर्दा नाइट, NIGHT, night. अनि मध्यरात भन्नलाई चाहिँ मिडनाइट। के भन्ने रहेछ त? Midnight, MIDNIGHT, midnight. दिउँसो मध्याह्नलाई नुन, NOON, नुन। अहिले भन्नुपर्दा now, NOW, now. अनि पछि भन्नुपर्दा चाहिँ लेटर, LATER, later. चाँडै भन्नुपर्दा सुन, SOON, सुन। अनि चाँडोलाई अर्ली पनि भनिन्छ, EARLY, early. त्यस्तै अब ढिलो भन्नुपर्दा चाहिँ लेट, LATE, late. पहिले भन्नुपर्दा बिफोर, BEFORE, before. अनि पछि भन्नलाई चाहिँ आफ्टर, AFTER, after. हिजो भन्नलाई yesterday, YESTERDAY, yesterday. आज भन्नुपर्दा चाहिँ टुडे, TODAY, today. भोलि भन्नलाई टुमोरो, TOMORROW, tomorrow. पर्सि भन्नुपर्दा डे आफ्टर टुमोरो। के भन्ने? Day after tomorrow. अस्ति भन्नुपर्दा डे बिफोर yesterday। के भन्ने? Day before yesterday. यो हप्ता भन्नलाई this week, this week. अघिल्लो हप्ता भन्नलाई चाहिँ लास्ट विक, लास्ट विक। अनि अर्को हप्ता भन्नुपर्दा चाहिँ नेक्स्ट विक, नेक्स्ट विक। यो महिना भन्नुपर्दा this month, this month. अघिल्लो महिना भन्नलाई चाहिँ लास्ट मन्थ, लास्ट मन्थ। अर्को महिना भन्नुपर्दा नेक्स्ट मन्थ, नेक्स्ट मन्थ। यो वर्ष भन्नुपर्दा this year, this year. अघिल्लो वर्ष भन्नुपर्दा लास्ट इयर, लास्ट इयर। अर्को वर्ष भन्नुपर्दा चाहिँ नेक्स्ट इयर, नेक्स्ट इयर। अब समयको बारेमा प्रश्न सोधौँ है त। कति बज्यो भनेर सोध्नु पर्दा What time is it? What time is it? What time is it? 1 बज्यो भन्नुपर्दा It is 1 o'clock. It is 1 o'clock. 1 o'clock हैन, 1 o'clock. It is 1 o'clock. 2:30 बज्यो भन्नलाई चाहिँ It is 2:30. It is 2:30. 3:15 बज्यो भन्नलाई चाहिँ It is 3:15. It is 3:15. 3:45 बज्यो भन्नलाई It is 3:45. It is 3:45. 5 बजेर 10 मिनेट गयो भन्नु पर्यो भने चाहिँ It is 10 minutes past 5. It is 10 minutes past 5. अब 6 बज्न 20 मिनट बाँकी छ भन्नुपर्दा चाहिँ यसरी भन्नुपर्छ, It is 20 minutes to 6. It is 20 minutes to 6. अहिले मध्याह्न भयो भन्नुपर्दा It is noon. It is noon. अहिले मध्यरात भयो। It is midnight. It is midnight. अब समयमा भन्नुपर्दा चाहिँ on time. के भन्नुपर्छ? On time. ठिक समयमा भन्नुपर्दा just in time. Just in time. Just in time. समयभन्दा अगाडि भन्नुपर्दा ahead of time. Ahead of time. Ahead of time. तालिका भन्दा पछि भन्नुपर्दा चाहिँ behind schedule. Behind schedule. तालिकालाई इङ्ग्लिसमा सेड्युल भनिन्छ। समय छिट्टै बित्छ भन्नुपर्दा time flies. Time flies. अनि समय नै धन हो भन्नुपर्दा चाहिँ time is money. Time is money. समयले भन्नेछ अथवा समयले देखाउनेछ भन्नुपर्दा time will tell. Time will tell. समय बिताउनुलाई के भन्ने त? Kill time. Kill time. अनि समय खेर फाल्नुलाई चाहिँ waste time. Don't waste time भनेको चाहिँ समय खेर नफाल भनेको हो। वेस्ट टाइम भनेको खेर फाल्नु, केलाई? समयलाई। अनि समय बिताउनुलाई स्पेन्ड टाइम। Spend time. आफ्नो समय लिनुस् भनेर भन्नुपर्दा take your time. Take your time. राम्रो समय बिताउनुस् भन्नुपर्दा have a good time. Have a good time. सधैँ भन्नुपर्दा all the time. All the time. कहिलेकाहीँ भन्नुपर्दा from time to time. From time to time. अनि एउटै समयमा भन्नुपर्दा at the same time. At the same time. At the same time. त्यो समयमा भन्नुपर्दा at that time. At that time. At that time. यसै बीच भन्नुपर्दा in the meantime. In the meantime. कहिले काहीँ भन्नुपर्दा every now and then. Every now and then. अनि कहिले काहीँ भन्नुपर्दा once in a while. Once in a while. Once in a while. सकेसम्म चाँडो भन्नुपर्दा as soon as possible. As soon as possible. तुरुन्तै भन्नलाई राइट अवे पनि भनिन्छ। Right away. धेरै समय भयो भेट नभएको, देखादेख नभएको भन्नुपर्दा long time no see. कसरी भन्ने? Long time no see. धेरै समयसम्म भन्नुपर्दा for a long time, for a long time. हालको लागि भन्नुपर्दा चाहिँ for the time being, for the time being. लामो अवधिमा भन्नुपर्दा in the long run, in the long run. त्यस्तै छोटो अवधिमा भन्नुपर्दा in the short term, in the short term, in the short term. अहिले भन्नुपर्दा at the moment, at the moment, at the moment. त्यो समयसम्म भन्नुपर्दा by the time, by the time. समयसँगै भन्नुपर्दा over time, over time. एक समयको कुरा हो भन्नुपर्दा चाहिँ once upon a time, once upon a time, once upon a time. अनि पटक पटक भन्नलाई time and again, time and again, time and again. उचित समयमा भन्नुपर्दा in due time, in due time. सही समयमा भन्नुपर्दा चाहिँ at the right time, at the right time, at the right time. यो सही समयमा हुन्छ भन्नुपर्दा it will happen at the right time यसरी भन्ने। अनि गलत समयमा भन्नुपर्दा at the wrong time, at the wrong time. तिमी गलत समयमा आयौ भन्नुपर्दा you came at the wrong time भनेर यसरी भन्ने। यसरी नै हामी शब्द र अर्थहरूको अभ्यास गर्दै जाउँ। हाम्रो दैनिक जीवनमा चाहिने शब्दहरूलाई इङ्ग्लिसमा सिक्दै जाउँ। यसरी शब्दहरू जानियो भने अङ्ग्रेजी बुझ्न पनि सकिन्छ, सजिलो हुन्छ। बिहान भन्नलाई मर्निङ, MORNING, morning, बिहान। अनि दिउँसो भन्नलाई आफ्टरनुन, AFTERNOON, afternoon. बेलुकी भन्नुपर्दा इभिनिङ, EVENING, evening. अनि रात भन्नुपर्दा नाइट, NIGHT, night. अनि मध्यरात भन्नलाई चाहिँ मिडनाइट। के भन्ने रहेछ त? Midnight, MIDNIGHT, midnight. दिउँसो मध्याह्नलाई नुन, NOON, नुन। अहिले भन्नुपर्दा now, NOW, now. अनि पछि भन्नुपर्दा चाहिँ लेटर, LATER, later. चाँडै भन्नुपर्दा सुन, SOON, सुन। अनि चाँडोलाई अर्ली पनि भनिन्छ, EARLY, early. त्यस्तै अब ढिलो भन्नुपर्दा चाहिँ लेट, LATE, late. पहिले भन्नुपर्दा बिफोर, BEFORE, before. अनि पछि भन्नलाई चाहिँ आफ्टर, AFTER, after. हिजो भन्नलाई yesterday, YESTERDAY, yesterday. आज भन्नुपर्दा चाहिँ today, TODAY, today. भोलि भन्नलाई tomorrow, TOMORROW, tomorrow. पर्सि भन्नुपर्दा day after tomorrow. के भन्ने? Day after tomorrow. अस्ति भन्नुपर्दा day before yesterday. के भन्ने? Day before yesterday. यो हप्ता भन्नलाई this week, this week. अघिल्लो हप्ता भन्नलाई चाहिँ last week, last week. अनि अर्को हप्ता भन्नुपर्दा चाहिँ next week, next week. यो महिना भन्नुपर्दा this month, this month. अघिल्लो महिना भन्नलाई चाहिँ last month, last month. अर्को महिना भन्नुपर्दा next month, next month. यो वर्ष भन्नुपर्दा this year, this year. अघिल्लो वर्ष भन्नुपर्दा last year, last year. अर्को वर्ष भन्नुपर्दा चाहिँ next year, next year. अब समयको बारेमा प्रश्न सोधौँ है त। कति बज्यो भनेर सोध्नु पर्दा what time is it? What time is it? What time is it? 1 बज्यो भन्नुपर्दा it is 1 o'clock. It is 1 o'clock. 1 o'clock हैन, 1 o'clock. It is 1 o'clock. 2:30 बज्यो भन्नलाई चाहिँ it is 2:30. It is 2:30. 3:15 बज्यो भन्नलाई चाहिँ it is 3:15. It is 3:15. 3:45 बज्यो भन्नलाई it is 3:45. It is 3:45. 5 बजेर 10 मिनट गयो भन्नु पर्यो भने चाहिँ it is 10 minutes past 5. It is 10 minutes past 5. अब 6 बज्न 20 मिनट बाँकी छ भन्नुपर्दा चाहिँ यसरी भन्नुपर्छ, it is 20 minutes to 6. It is 20 minutes to 6. अहिले मध्याह्न भयो भन्नुपर्दा it is noon. It is noon. अहिले मध्यरात भयो। It is midnight. It is midnight. अब समयमा भन्नुपर्दा चाहिँ on time. के भन्नुपर्छ? On time. ठिक समयमा भन्नुपर्दा just in time. Just in time. Just in time. समयभन्दा अगाडि भन्नुपर्दा ahead of time. Ahead of time. Ahead of time. तालिका भन्दा पछि भन्नुपर्दा चाहिँ Behind schedule. Behind schedule. तालिकालाई इङ्ग्लिसमा सेड्युल भनिन्छ। समय छिट्टै बित्छ भन्नुपर्दा time flies. Time flies. अनि समय नै धन हो भन्नुपर्दा चाहिँ time is money. Time is money. समयले भन्नेछ अथवा समयले देखाउनेछ भन्नुपर्दा time will tell. Time will tell. समय बिताउनुलाई के भन्ने त? Kill time. Kill time. अनि समय खेर फाल्नुलाई चाहिँ waste time. Don't waste time भनेको चाहिँ समय खेर नफाल भनेको हो। वेस्ट टाइम भनेको खेर फाल्नु, केलाई? समयलाई। अनि समय बिताउनुलाई स्पेन्ड टाइम। Spend time. आफ्नो समय लिनुस् भनेर भन्नुपर्दा take your time. Take your time. राम्रो समय बिताउनुस् भन्नुपर्दा have a good time. Have a good time. सधैँ भन्नुपर्दा all the time. All the time. कहिलेकाहीँ भन्नुपर्दा from time to time. From time to time. अनि एउटै समयमा भन्नुपर्दा at the same time. At the same time. At the same time. त्यो समयमा भन्नुपर्दा at that time. At that time. At that time. यसै बीच भन्नुपर्दा in the meantime. In the meantime. कहिलेकाहीँ भन्नुपर्दा every now and then. Every now and then. अनि कहिलेकाहीँ भन्नुपर्दा once in a while. Once in a while. Once in a while. सकेसम्म चाँडो भन्नुपर्दा as soon as possible. As soon as possible. तुरुन्तै भन्नलाई right away पनि भनिन्छ। Right away. धेरै समय भयो भेट नभएको, देखादेख नभएको भन्नुपर्दा long time no see. कसरी भन्ने? Long time no see. धेरै समयसम्म भन्नुपर्दा for a long time. For a long time. हालको लागि भन्नुपर्दा चाहिँ for the time being. For the time being. लामो अवधिमा भन्नुपर्दा in the long run. In the long run. त्यस्तै छोटो अवधिमा भन्नुपर्दा in the short term. In the short term. In the short term. अहिले भन्नुपर्दा at the moment. At the moment. At the moment. त्यो समयसम्म भन्नुपर्दा by the time. By the time. समयसँगै भन्नुपर्दा over time. Over time. एक समयको कुरा हो भन्नुपर्दा चाहिँ once upon a time. Once upon a time. Once upon a time. अनि पटक पटक भन्नलाई Time and again, time and again, time and again. उचित समयमा भन्नुपर्दा in due time, in due time. सही समयमा भन्नुपर्दा चाहिँ at the right time, at the right time, at the right time. यो सही समयमा हुन्छ भन्नुपर्दा it will happen at the right time यसरी भन्ने। अनि गलत समयमा भन्नुपर्दा at the wrong time, at the wrong time. तिमी गलत समयमा आयौ भन्नुपर्दा you came at the wrong time भनेर यसरी भन्ने।